ज्वाला सप्ताहको त्यो रात सबैजना आफ्नो घर अगाडि दियो बालेर चाहिँ मनाउने गर्थे। 7 दिनसम्म 7वटा दियो आफ्नो घरको अगाडि बालेर चाहिँ यो परम्परा चाहिँ मनाउने चलन थियो। यो पछाडिको एउटा के थियो किंवदन्ती मान्छेले अनेक आफ्नो तरिकाबाट भन्ने गर्थे, तर त्योभन्दा पनि सबैजनालाई रमाइलो बत्तीहरूको चाड, उज्यालोको चाड चाहिँ रमाइलो लाग्ने भएर चाहिँ सबैजना यसै पनि त्यो मनाउने गर्थे। पर गाउँबाट हेर्ने हो भने त्यो गाउँमा आकाशमा ताराहरू टिलमिल हैन चम्किए जस्तै गरी त्यो गाउँ पनि त्यसै गरी चम्किन्थ्यो। सबै घरहरूको पिँढीमा आँगनमा 6-7वटा बत्ती चाहिँ लगातार दियो बालेर राखेको देख्दाखेरि चाहिँ एकदमै राम्रो, एकदमै सुन्दर दृश्य चाहिँ त्यहाँनिर देख्न सकिन्थ्यो। यसै क्रममा दिपेश र उसको परिवारहरू पनि अब यो परम्परा चाहिँ पुरा नगरिकन बस्ने कुरा भएन। दिपेश, उसको मम्मी र उसको बुवा चाहिँ यहाँ बस्नुहुन्थ्यो सँगै। दिपेशको हजुरबुवा, दिपेशको ठुलोबुवाहरू चाहिँ पुर्ख्यौली गाउँमा नै बस्नुहुन्थ्यो। दिपेश र उहाँको परिवार चाहिँ घर सरेर यहाँ आउनुभएको थियो र यो ज्वाला सप्ताहको रात चाहिँ सबैजनालाई मिलेर घर अगाडि बत्ती बाल्नुभयो। तेलमा टिलपिल हैन, दियोमा त्यो टिलपिल तेल भरेर कपास राखेर चाहिँ बत्ती बालेर उहाँहरू अब भित्र पस्नुभयो, खानासाना खानुभयो। राति सुत्ने समय पनि भयो। अनि सुत्ने समयमा अचानक लगभग लगभग 11-12 बजेतिर चाहिँ दिपेशको बुवाको फोन बज्यो। दिपेशले कान तिखो बनाएर सुन्यो, उता फोन यति राति कसले फोन गरेछ भनेर दिपेशले कान तिखो बनाएर सुन्यो। अनि यसो सुन्दाखेरि उता फोन गरेर बा चाहिँ अलिकति सकड अवस्थामा भनौँ न, आत्तिएको अवस्थामा के रे हो र भने जस्तो फोनमा के भन्नु दिपेशले सुन्न सकेन। तर बुवाको रियाक्सन र बुवाको आवाजबाट उसले के चाहिँ ठम्याउन सक्थ्यो भन्दाखेरि केही नराम्रो घटना घट्यो, त्यही कुरा चाहिँ बुवालाई खबर आयो भन्ने चाहिँ उसलाई लाग्यो। अनि दिपेश उठेर गएर बुवा के भयो, कसले फोन गरे भनेर दिपेश सोध्न गयो। दिपेश भर्खर 14 वर्षको एउटा बालकै थियो भनौँ न, ऊ अझै बुझ्ने हुन बाँकी नै थियो, ठुलो हुन बाँकी नै थियो। ऊ जे कुरामा पनि अलिकति अब त्यो उमेरले पनि होला अलिकति उत्सुक, जे कुरामा पनि अलिकति हुन्छ नि चञ्चले स्वभावको थियो। अनि उसले गएर बुवालाई सोध्यो के भयो भन्दाखेरि उता गाउँमा चाहिँ बुवाको अवस्था, तेरो हजुरबुवाको अवस्था चाहिँ एकदमै अब नाजुक नै छ अरे, दाइले फोन गर्नुभएको, जति सक्दो चाँडो तिमीहरू आउनु भन्नुभएको छ, त्यता आउनु भन्नुभएको छ भने फेरि यहाँ गाउँमा चाहिँ अब हाम्रो ज्वाला सप्ताहको दिनहरू चलिरहेछ। 7 दिन सप्ताह चाहिँ यहाँ 7 दिनसम्म त अब बाहिर आगो बालेर यो दियो बालेरै राख्नुपर्छ, दियो निभाउनै हुँदैन नत्र अनर्थ हुन्छ भन्ने यहाँ अनेक किंवदन्तीहरू छन्। अब हामी जम्मा 3 जना छौँ होइन, हामी दुई त नगई भएन, तँलाई छोडेर जाउँ भने कसरी तँ एक्लै बच्चालाई छोडेर जानु, सबैजना जाउँ भने यो 7 दिनसम्म यहाँनिर ज्वाला त बल्दैन, दियो त बल्दैन, अनि दियो नबलिसकेपछि भोलि केही अनर्थ हाम्रै परिवारमा पो आउने हो कि। त्यही भएर दोधारमा परेर चाहिँ के गरौँ के गरौँ भनेर चाहिँ हामी यहाँ अब सल्लाह गर्दैछौँ, तेरो आमा र म, दाइले फोन गर्नुभयो यस्तो रे भनेर भन्नु। अनि त्यो भनिसकेपछि अब दिपेशले पनि होइन तपाईँहरू जाँदा भइगयो त, म एक्लै बस्न सकिहाल्छु नि, म एक्लै बत्ती बाल्न सक्छु, बत्ती पनि म एक्लै बालिहाल्छु, केही अप्ठ्यारो म पनि उता आउनु पर्ने भयो भने ल ठिक छ होइन, नत्र म आउन पनि सकिहाल्छु, होइन भने म बस्न सक्छु यहाँ, तपाईँहरूले चिन्ता लिनु पर्दैन, तपाईँहरू जाँदा हुन्छ भोलि भनेर चाहिँ दिपेशले भनेछ। अनि ल ठिक छ अहिलेलाई गएर सुत, अब हामी विचार गरौँ न भनेर दिपेशको बुवाले भन्नुभएछ। दिपेश आफ्नो कोठामा आयो, उता दिपेशको मम्मी बुवाहरू सल्लाह गर्न थाल्नुभयो। अनि अब दिपेशलाई चाहिँ के लागेछ भन्दाखेरि, दिपेश के सोच्न थालेछ भन्दाखेरि अब मम्मी बुवा नभएपछि त साथीहरूलाई ल्याउने, यहाँ गफ गर्ने, रमाइलो गर्ने, बस्ने भन्ने चाहिँ उसलाई चाहिँ त्यो सोच आएछ क्या। अब मम्मी बुवा घर नभएपछि साथीहरू ल्याएर जे जे गरे पनि भयो नि त घरमा। अनि त्यसो भएपछि चाहिँ ल ठिक मम्मीहरू गइदिए पनि हुन्थ्यो, मलाई छोडेर म गरिहाल्थेँ हेरिहाल्थेँ भन्ने उसलाई भएछ। भोलिपल्ट बिहान भयो। अब बिहान उठ्दाखेरि सायद त्यो उत्सुकता, त्यो एक्साइटमेन्टले गर्दा होला दिपेश अलि ढिला नै निदाएको थियो। मम्मी बुवाले बाहिर काम सबै सघाउन्जेलसम्म उठेन। अनि उसको मम्मीले बोलाइसकेपछि मात्र दिपेश उठ्यो। मम्मीले बोलाइसकेपछि दिपेश उठेर के भयो भन्दाखेरि अब हामी चाहिँ जाने नै विचार गऱ्यौँ तँलाई छोडेर, तँ चाहिँ यहाँ बस्नु पर्यो। अनि यो तँलाई छोड्नुको मुख्य उद्देश्य भनेको, मुख्य कारण भनेको चाहिँ यो घर अगाडि जुन दियोहरू बालेर छोडिएको छ, यो 7वटा दियो, त्यो दियो चाहिँ कुनै पनि निभ्नु भएन 7 दिनसम्म, अथवा हामी नआउने बेलासम्म कुनै पनि दियो निभ्नु भएन। हामी आएपछि त हामी विचार गरेर याद गरौँला, हामी आउनुभन्दा अगाडि नै कुनै दियो निभ्यो भने यहाँ अनर्थ हुन्छ के हुन्छ भनेका छन् गाउँमा घरमा, तैँले चाहिँ त्यो एकदम ध्यान पुऱ्याएर राख्नु छोरो भनेर चाहिँ उसको मम्मीले भन्नुभएछ। अनि दिपेशले पनि हुन्छ तपाईँहरू चिन्ता लिनु पर्दैन, म यति त म गरिहाल्छु नि, यति गर्न सक्ने त म भइसक्यो, तपाईँहरू ढुक्क भएर जानुहोस्, हजुरबुवाको के छ अवस्था, हजुरबुवालाई चाहिँ हेर्नुहोस्, राम्ररी स्याहार्नुहोस् होइन भनेर दिपेशले भनेपछि दिपेशको मम्मी बुवा चाहिँ त्यहाँबाट जानुभएछ। अब दिपेशको मम्मी बुवा गएपछि अब दिपेश त एकदम खुसी, उसले त त्यो खोजेकै सोचेकै थियो, गइदिए नि हुन्थ्यो, म साथी साथीहरू ल्याएर मोज गर्थेँ भन्ने थियो। अनि त्यो ज्वाला सप्ताहको एक हप्ता चाहिँ त्यो गाउँमा चाहिँ त्यो ठाउँमा स्कुलहरू पनि बिदा, सबै बिदा हुने रहेछ। त्यो पर्व चाहिँ त्यो हिसाबले मनाइँदो रहेछ त्यो ठाउँमा। त्यही भएर साथीहरू सबै घर घरमै हुने। अनि मम्मीहरू जाने बित्तिकै चाहिँ अब ऊ पनि साथीहरूलाई खोज्न होइन, आज जाउँ मेरो घरमा जाउँ, बसौँ, गीत गाउँ, नाचौँ, रमाइलो गरौँ भन्नको लागि चाहिँ साथीहरूकोतिर निस्किहालेछ। अनि अब दिउँसोको समयमा सबैजनाले भात खाएर अब दिउँसो चाहिँ बल खेल्न जाने होइन, साथीहरू माछा मार्न जाने, खोलातिर जाने, अनेक अनेक कामहरू गर्ने गर्दो रहेछन्। अनि त्यसपछि दिनभरि साथीहरू खेल्न गयो, उ गर्नु, आफ्नो मन परेका दुई चारजना साथीलाई चाहिँ उसले चाहिँ यस्तो यस्तो हो, मेरो घरमा कोही पनि हुनुहुन्न, आइज तिमीहरू आज राति उतै बस्ने गरी आइज, हामी बस्ने नाचगान रमाइलो गरौँला हामी भनेर चाहिँ दिपेशले चाहिँ भनेछ। अनि साथीहरू पनि अब उसका साथीहरू उसकै उमेरका होइन, त्यही चञ्चले स्वभावका सबैजनाले ए हुन्छ ल आउने, आज तेरोमा बस्ने, म नि घरमा भन्छु, म नि घरमा भन्छु भन्ने सबैले। अनि सबैजनाले ल भनेर दिपेश मक्ख परेर अब आयो, आफ्नो घरमा फर्क्यो। अनि घरमा फर्केपछि अब पहिलो कुरा उसले जुन जिम्मेवारी उसलाई सुम्पिएको थियो कि त्यो घर अगाडि बालिरहेको दियो चाहिँ निम्नु हुँदैन भन्ने, अनि उसले सरासर दियोमा तेलहरू हाल्न थाल्यो, सबै दियोलाई दन्काउन थाल्यो होइन। अनि ऊ केही बेर कुर्यो बस्यो, साथीहरू आउलान्, अब रात पर्दै गएपछि साथीहरू आउलान् भनेर कुर्दा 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 झिमिक्कै रात पर्यो, तर साथीहरू त कोही पनि आएनन्। साथीहरू नआएपछि उनी किन आएनन् एकचोटि सोध्नै जान्छु भनेर चाहिँ दिपेश चाहिँ साथीकोमा गएछ। अनि साथीकोमा गएर सोध्न थाल्छ, त किन आज आउनु मेरोमा आउनु भनेर किन नआएको भन्दाखेरि चाहिँ मम्मीले चाहिँ त्यसरी साथीकोमा बस्न जानु हुँदैन, यो ज्वाला सप्ताहको समयमा चाहिँ कोही पनि कतै पनि जानु हुँदैन, सबै आफ्नो घरमा बस्नुपर्छ, यसरी साथीहरूकोमा जानु हुँदैन, नराम्रो हुन्छ भन्नुभएको, मम्मीले घरबाट पठाउनु नै भएन भनेछन् क्या साथीहरूले। अनि अब त तँलाई मात्रै नपठाऊ कि अरूलाई नपठाऊ कि साँच्चीकै के हो, कोही पनि आएन त तिमीहरू भनेर भनेपछि साँच्चीकै हो अरे, मलाई मम्मीले भन्नुभएको, अरूलाई पनि त्यही भन्यो होला, अब कोही पनि आउँदैन नि तेरो घरमा त भनेर दिपेशको साथीहरूले भनेछन्। अनि अब दिपेशलाई टेन्सन होइन, अब मम्मी बुवा गइसकेपछि रमाइलो गरौँला भनेको होइन, यसको मम्मीले मात्रै भने हो कि अरू ठाउँमा गएर बुझ्छु भनेर दिपेश अरू अरू साथीलाई नि गएर सोध्न थाल्यो। सबैको जवाब चाहिँ त्यही आएछ कि होइन, राति कोही पनि जानु हुँदैन, ज्वाला सप्ताहको यो 7 दिन कोही पनि जानु हुँदैन, आज त भर्खर दोस्रो दिन चल्दैछ, जानु हुँदैन भन्ने कुरा भएछ। ए ल ठिकै छ, अब जानु हुँदैन भने अब के गर्ने त, घरमा एक्लै जाने सुत्ने, अब अरू त अप्सन केही पनि भएन। अनि त्यसपछि दिपेश चाहिँ अब हुन्छ नि टेन्सन लिएर घर गएछ, घर फर्केछ, घर फर्क्यो अब कोठाभित्र। अब भने अब रात परिसक्यो, घर धुमधुम्ती एक्लै होइन, उसलाई चाहिँ अब चाहिँ दिक्क लाग्न थालेछ क्या, बेकारमा अब बरु म पनि जानुपर्ने रहेछ या त म यसलाई नजानु भन्नुपर्ने रहेछ, एक्लै त के गरेर बस्नु, साथीहरू आउनु नमिल्ने भएपछि त बोर हुने भयो होइन। त्यो सोचेर ऊ चाहिँ अब के पकाउन सकिन्छ खाना यसो हेरेर उसले जानेको कुरो पकाएर खान थालेछ, एक्लै पकाउने एक्लै खाने, सबै कुरा चाहिँ अप्ठ्यारो झ्याउ लाग्दो। अनि अब अल्छी नै मानेर पकाइसकेर गएर आफ्नो खाटमा ढोकासोका लायो, तेलसेल यसो हेऱ्यो, सबै ठिक छ, सुत्यो। अनि अरू केही मतलब नगरिकन ऊ चाहिँ अब खाएर सुत्यो भनौँ न, सिधा बत्ती सत्ती त हेऱ्यो, त्यसपछि आयो सुत्यो। उसलाई अरू केही मतलब भने मतलब अब त्यो गाउँको उज्यालो, गाउँको त्यो बत्तीहरूको रौनक उसलाई त्यो हुन्छ नि, त्यो हेर्ने इच्छा छैन केही गर्ने पनि। गाउँमा अरू के गरेर होला, साथीहरूकहाँ जाउँ एकछिन बसौँ, केही छैन, आफ्नोमा आउन मिल्दैन भनेपछि खायो सुत्यो। अनि राति चाहिँ अचानक चाहिँ ठुलो हुरी बतासै चलेर घरै उडाउला जस्तो गरेर चाहिँ हुरुङ रुङ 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 हावा आएको देखेर चाहिँ ऊ झसङ्ग बिउजेछ अरे क्या। यसो निहाल्दाखेरि अरू केही धेरै ठुलो आवाज आउँदैन, हावा आउँछ अरे, गुरुङ रुङ हावा आउँछ अरे, ढड्याङ ढड्याङ गर्छ अरे होइन। झ्यालहरू त्यो खोल्ला जस्तो, झ्यालहरू फुट्ला जस्तो फ्ड्याङ फ्ड्याङ गर्छ अरे, लगाइरहेको झ्यालो पनि घ्याट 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 हुन्छ नि हावाले थर्काएर त्यस्तो गर्न थालेछ अरे। त्यो देखेपछि चाहिँ ऊ चाहिँ बिस्तारै अब बिउज्यो हुन्छ नि, झसङ्ग बाहिर ख्याट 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 गरिरहेछ। अनि ऊ आत्तिएर ल न मम्मी यो के भएको मम्मी भनेर मम्मीमा जान खोज्छ, तर अब मम्मी बुवा त हुनुहुन्न होइन। अब निन्द्राबाट बिउजेर ऊ त के भएको थाहा नभएर त्यो आवाजले, त्यो गडगडाहटले, त्यो हावा हुरी बतासले चाहिँ केही थाहा नभएर मम्मी बुवालाई भन्न जानु लाग्यो। अब मम्मी बुवा पनि नभएपछि त एहे मम्मी बुवा हुनुहुन्न, के भएर छ भनेर यसो याद गर्दाखेरि चाहिँ स्वाइँ स्वाइँ गर्छ हावा, कहिले गडङ डङ डङ गर्छ, अनि हावाहुरी चलिरहेको रहेछ भन्ने कुरा चाहिँ उसले बिस्तारै अब सेन्सेसहरू आफ्नो सेन्सेसमा आइसकेपछि सोचेछ कि हावाहुरी चल्दैछ। के गर्ने त भने केही अब बाहिर यस्तो हावाहुरी चल्ने बेला कहाँबाट के उडाएर ल्याउला, बाहिर निस्किनु हुँदैन भन्नुहुन्थ्यो मम्मीले। अब बाहिर ननिस्किने, ढोका लगाएरै बसिरहने, सक्यो निदाउने होइन, झ्याल स्याल फुटायो ढोकै फुटायो भने अब विचार गर्ने, नत्र त के गर्ने हो र ओछ्यानमा बस्ने सुत्ने भनेर ऊ चाहिँ ओछ्यानमै बसिरहेको रहेछ। अनि ओछ्यानमा बसिराख्दाखेरि अब त्यो अनेक आवाजहरू चाहिँ आइ नै रहेछ, बेला बेलामा ढङ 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 गर्छ, कहिले घ्याङ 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 गर्छ, कहिले होइन त्यो हावाको बेगले घरमा कहिले जस्ता उडाउन लागे जस्तो, कहिले झ्यालै फुटाउन लागे जस्तो, कहिले ढोका फुटाउन लागे जस्तो, अनेक किसिमको चाहिँ आवाजहरू चाहिँ एकनासले आइरहेको छ। त्यो आवाज आउँदा आउँदै फेरि के आएछ बिचमा भने ढोका कसैले ढोकै ढकढका जस्तो क्या, ढोकै ढकढक ढकढक गरेर ढोकै ढकढका जस्तो, यसो निहालेर याद गर्दाखेरि ढोकै ढकढका जस्तो ढोका ढकढकाउँदा दिपेश दिपेश भन्ने आवाज पनि आइरहेछ क्या। अनि कसैले ढोका ढकढकाएर दिपेशै भन्ने आवाज आइरहेको छ भने चाहिँ त को चिने मान्छे आयो कि क्या हो होइन, दिपेश भनेपछि त गाउँका कोही दाजुभाइ म डराएँ भनेर आयो कि कोही के हो कि भन्ने जस्तो उसलाई लागेर गएर यसो ढोका खोलेछ। अनि ढोका खोलेर हेर्दा त उसले त बाहिर चाहिँ आफ्नै बाउलाई पो देखेछ। ओहो तपाईँ त राति यो बेलामा पो आउनुभयो त बुवा, अनि मम्मी खोइ मम्मी खोइ कहाँ जानुभयो, एक्लै आउनु भएको भन्दाखेरि अनि मम्मी उतै छोडेर आयो मम्मीलाई, के अरे मम्मी चाहिँ हजुरबा स्याहार्नु बसेको छ भनेर चाहिँ उसको बुवा चाहिँ भित्र आउनुभएछ। अनि भित्र आएर अनि केही पकाइनस्, खानेकुरा केही छ, खानेकुरा दे त भन्नुहुन्छ अरे। अनि दिपेशले अब मैले त एक्लै कोही पनि आउनुहुन्न होला भनेर जे जति पकाएको थिएँ खाइहालेँ, तपाईँको लागि म बनाइदिन्छु नि त होइन, तपाईँको लागि चाहिँ म बनाइदिन्छु त्यसो भए भनेर भनेछ। र अनि त्यसपछि आगो बाल्न जान्छ अरे। अनि आगो बाल्नलाई चाहिँ भान्साको छेउमा गयो, त्यो बुवा चाहिँ भित्र ढोकाबाट भित्र पसेर उभिएर हेरिराख्नु भएको छ। अनि ऊ चाहिँ आगो बाल्न खोज्छ, जतिचोटि उसले त्यो सलाई सल्काउँछ, जतिचोटि झ्यास्स गरेर आगो बाल्न खोज्छ, फेरि हुरी बतास चले जस्तो ह्वाङ आएर भ्याट्टै आगो निभाइदिइहाल्छ अरे। जतिचोटि बाल्न खोज्छ होइन, हुरी बतास फेरि त्यतिखेरै आगो जस्तो गरेर घ्राङ आएको जस्तो गरेर हावा आएको जस्तो गरेर फेरि निभाइदिइहाल्छ। केही खानै हुन्छ नि, अब त्यो खाना पकाइदिन लाग्यो, आगै नबलिसकेपछि त के खाना पकाइदिने, के खान दिने भन्ने जस्तो भएछ। त्यसपछि अब त्यो बाल्दा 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 नसकेपछि ल भइहाल्यो, बलेन भने भइहाल्यो, जा गएर सुत, म जे छ घरमा त्यही खान्छु भनेर चाहिँ त्यो बुवाले भन्नुभएछ। ल ठिकै छ, अब केही न केही त बाले खाइहाल्छन् नि भनेर उता घरमा गएर सुतेछ, आफ्नो कोठामा गएर सुतेछ। अनि अब राति अरू केही कुराको मतलब गरेन, राति सुत्यो। राति सुत्दाखेरि त अब उसलाई बिस्तारै बिस्तारै अलिकति चिसो चिसो महसुस हुन थाल्यो, चिसो महसुस हुन थाल्यो। तर राति राति यतिकै निदाइहाल्यो। बिहान जब उठ्यो, बिहान उठ्दाखेरि त उसको के भएछ भन्दाखेरि दिपेशको त एउटा खुट्टै हुन्छ नि आफूले चलाउनै नसक्ने जस्तो भएछ क्या, एउटा खुट्टै चलाउन नसक्ने क्या बिहान उठ्दाखेरि त एउटा खुट्टा। अनि यो के भयो भनेर यसो चलाउनु खोज्छ, खुट्टा त पुरै निलो सेतो पल्ट्या भएको छ है, आधी खुट्टा यो घुँडाभन्दा मुनिको त खुट्टै पनि नचल्ने भएर छ। अनि आफूले जसो तसो बल गरेर बल गरेर बाहिर निस्किएछ। अनि यो के भएको खै त, ओहो यो त खुट्टा कसरी हिजो रातिसम्म त ठिकै थियो होइन, हिजो रातिसम्म ठिकै थियो, यो के भयो आज भनेर उसले यसो यसो खुट्टा उ गरेर चलाउन खोज्यो, अब छैन। त्यसपछि घर गएर म सकि नसकी ढोका खोल्यो, गाउँलेहरू पनि खै कोही साथीहरू आउलान् या केही आउलान्, अब कसैलाई भन्नु पर्ला, मद्दत गर्नु पर्ला, आफ्नो मम्मी बाबुसँग खबर पुऱ्याउनु पर्ला, मोबाइलमा भए पनि भन्यो। तर अब दिपेशको घरमा अरू त्यो दिउँसो कोही पनि आएनछन् पनि होइन, बिहान सानो खानासाना बनाएर खाने बेलासम्म त को आउने, दिउँसो हुन्जेलसम्म कोही पनि आएनछन्। अनि पछि चाहिँ केही समयपछि चाहिँ उसको चाहिँ एकजना साथी चाहिँ आएछ, त्यो लगभग लगभग 12-1 बजीतिर उसको साथी आएछ। साथी आएर हेर्दाखेरि दिपेश त धेरै हिँड्न पनि सकेको छैन, खुट्टा निलामा बसेर चलाउन नसक्ने भएर बसेको छ। यो के भयो तँलाई साथी भनेर साथीले सोद्धा के भयो थाहा छैन, हिजो राति यस्तो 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 भएको थियो अनि खुट्टा यस्तो भएछ हेर्न त। अनि ला बाबालाई तैँले अनि खबर गर्नु पर्दैन भन्दाखेरि अब बाबा हिजो यहीँ आउनु भएको थियो, कतिखेर जानुभयो भने थाहा भएन होइन, बाबा त हिजो राति नै आउनु भएको थियो नि, मम्मीलाई छोडेर यहीँ काम छ भनेर आउनुभएको थियो, फेरि बिहान फेरि जानुभएछ क्यारे, अब खुट्टा यस्तो पो छ है मेरो त, यो गर्नु सकेन यार, पकाउनु सकेको छैन, खानु सकेको छैन भने चाहिँ ल म घरमा आफ्नो परिवारहरूलाई भनिदिन्छु नि तेरो बाबालाई फोन गर्नलाई भनेर भनेछ अरे। अनि ल ठिक छ भनेर उनीहरू साथीहरू गफ गरे, खानेकुरा पनि ल्याइदिन्छु भनेर साथी गयो। अनि साथीको बालाई साथीले भनेछ, साथीले साथीको बालाई यस्तो यस्तो रहेछ दिपेशको चाहिँ यसरी गाह्रो भनेर बसिरहेछ, उसको बालाई पनि फोन गरिदिनु त भनेर भनेछ। ल ठिक छ फोन गरिदिउँला, अनि खानेकुरा के लगिदिनु त भन्दा यो लगिदिने भनेर सोधेछ। अनि खानेकुरा दिएर पठाउने बेला साथीको बुवाले सुन त, तिनीहरूले घरमा त्यो बत्ती राम्ररी बालेको छन् कि छैनन्, त्यो ज्वाला सप्ताहको बत्ती हेर्दा हेर्दा एकचोटि हेर है विचार गर भनेर साथीको बुवाले भन्नुभएछ। ल ल भनेर साथी आएछ। अनि साथी आएर उसलाई दिँदाखेरि न यसो बाहिर हेर्दाखेरि चाहिँ के देखेछ अरे भन्दाखेरि 7वटा बत्ती जुन बालिराख्न पर्ने त्यहाँ बाहिरमा चाहिँ एउटा बत्ती चाहिँ निभिरहेको रहेछ अरे क्या। अनि साथीले त आत्तिँदै लौ न तैँले यहाँ बत्ती हेर्ने गरेको छैन, 7वटा बाल्नुपर्ने हो, तेरो एउटा बत्ती त बल्या रहन्छ भनेर भनेछ अरे क्या। अनि ला बल्या छैन, अब मैले खुट्टा चलाउन सक्दिनँ, के गर्ने, बाल्दैन यार, त्यति बाल्दे त तेल पनि थप्दे तैँले भनेर चाहिँ साथीलाई भन्न लागेछ। अनि साथीले पनि हत्त न बत्त ल ल भनेर त्यो बालेछ। अनि साथीले जे जे खानेकुरा ल्याइदिए त्यो खायो होइन। अनि दिन यसै साथीहरू गफ गरेर बिताए, रात पऱ्यो। अनि रातसम्म पनि खै त यार तेरो बाबालाई भन्दै भन्दा कि नभनिदिया हो, खै त बा त आउनु भएन यतिखेरसम्म भन्दा ल म फेरि पनि बुझिदिन्छु, तँ चाहिँ अहिले अब आराम गर, अब के अप्ठ्यारो परेर नआउनु भयो होला, नत्र भोलि त आइ नै हाल्नुहुन्छ भनेर भनेछ क्या। अनि त्यसपछि ल ठिकै छ, अब भोलिसम्म त आउनुहुन्छ होला, त्यो केही नभए नि तर सम्झाउनु चाहिँ सम्झाइदिए, फोन चाहिँ गर्नुभयो कि भएन एकचोटि सम्झाइदिए है त भनेर दिपेशले भनेको साथीले हुन्छ भनेर साथी चाहिँ त्यहाँबाट गएछ। त्यसपछि दिपेश कोठाभित्र बसिरहेछ, कोठाभित्र अब आफ्नो उसमा बसिरहेको छ होइन। अब उसलाई त छटपट्टि, एक त खुट्टा चलाउनु भएको छैन, दुखाइ छैन, फेरि फेरि दुखाइ चाहिँ छैन तर खुट्टा चलाउनु भएको छैन, के गरौँ कता जाउँ कसरी अब सोच्नै सकिरहेको छैन भनौँ न उसले के गर्ने भन्ने कुरा। दिपेशको साथीले चाहिँ गएर आफ्नो बुवालाई चाहिँ भनेछ तपाईँले फोन गरिदिनु भयो त भन्दाखेरि ला मैले त फोन गरिदिउँला भने कामै कामको सुरुमा बिर्सेछु पो त होइन, म अब फोन गरिदिइहाल्छु भनेर भन्छ। अनि उसले चाहिँ साथीको बुवाले चाहिँ दिपेशको बुवालाई फोन गरिदिनु भएछ, यस्तो यस्तो रहेछ, छोरो चाहिँ के लडेर हो कि के गरेर हो कि खुट्टा चाहिँ एउटा नचलाएर बसेको रहेछ, खुट्टा नचल्ने मर्के अरे भन्छ मेरो साथ छोरोले, साथी बस्न गएको थियो, कतिखेर आउने हो या त के गर्ने हो, छिटो गर्नु पऱ्यो भनेर चाहिँ साथीले भनिदिनु भएछ। हुन्छ अब हामी भोलि आइहाल्छौँ भनेर भनेछन्। यता अब दिपेश बसिरहेको छ त्यहाँनिर, राति अब बसिरहेको छ, अब निन्द्रा छैन होइन, अब छटपट्टि भनौँ न, झन् खुट्टा चल्न नसकेपछि कति के गर्न नसकेपछि के भयो होला भने जस्तो निलो सेतो भएको छ। परिवार अब हजुरबालाई हेर्नु गएको, यहाँ फेरि उसैलाई हेर्नु पर्ने भइसक्यो, बुवा हिजो राति आएर पनि केही नभनिकन जानुभएछ भन्ने अनेक कुरा चाहिँ उसलाई मनमा भइरहेको रहेछ। अनि अब त्यति कुरा खेलाउँदै खेलाउँदै राति फेरि अचानक चाहिँ ढकढक ढकढक गरेर ढोका ढकढकायो। ढोका ढकढकाएपछि राति पनि ओहो अब चाहिँ के बा फेरि आयो कि क्या हो त, खबर चाहिँ पुग्याएर चाहिँ अब उता काम सकाएर यता आयो होला भनेर हतार हतार गएर आफूलाई घिसार्दै उसार्दै कसरी हुन्छ लगेर गएर ढोका खोलेछ। अनि ढोका खोलेर टक्क फेरि भित्र आउन पाएको छैन। खानेकुरा के छ, खानेकुरा पका त के छ भनेर भनेछ। अनि अब छोराको खुट्टा त्यो अवस्थामा छ, चलाउन नसक्ने छ, बालाई केही मतलब छैन, भित्र आउने बित्तिकै खानेकुरा के छ, खानेकुरा खुवा त भनेर पो भन्छन् रे। अनि के कसरी खुवाउनु, मैले त खाना पाएको छैन राम्ररी, हेर्नु त मेरो खुट्टा यस्तो भए के गर्ने हो होइन, म त कसरी खुवाउनु, के बनाउनै सक्दिनँ, भान्सामा पनि पुग्न सकेको छैन भनेर चाहिँ दिपेशले भनेछ। तर बाउले चाहिँ अचानक केही खुवा त, के छ खानेकुरा, केही खुवा त मात्रै भन्ने रे क्या। अनि अब बिस्तारै त्यही कन्टिन्युस बाले त्यही कुरा छोरोको कुरा मतलब नगरिकन त्यही भनिराख्दाखेरि चाहिँ अब चाहिँ अलिकति अनौठो महसुस भएछ क्या छोरोलाई चाहिँ, दिपेशलाई चाहिँ अलिकति अनौठो महसुस भएछ, ल न यो बाले के कुरा गरिरहन्, मेरो बा नै हुन् कि के हुन् को हुन् होइन, छोरोको माया हुनुपर्छ बा हो भने त यसरी खुट्टा चलाउनु नसक्ने मात्र खानेकुराले खानेकुराले मात्रै भन्नुभएको छ होइन, खानेकुरा छैन भने ल जा सुत, जे हुन्छ म आफै खान्छु भनेर भन्नु अरे क्या। अनि त्यो अनौठो व्यवहार देखाएर अब चिच्याउनु कि कराउनु कि कसलाई के गर्नु भने अब बा आफ्नै होइन, केही भनेको छैनन्, गाली गरेको छैनन्, कुटेको छैनन्, तर हुन चाहिँ फेरि यहाँ गाह्रो परिरहेछ होइन। खानेकुराले भन्छन्, मतलब गर्दैनन्, माया देखाउँदैनन्, घृणा पनि गर्दैनन्, माया पनि गर्दैनन्। अनि के रहेछ त भने ल जा म जे हुन्छ म आफै खान्छु, तँ जा सुत भनेर भनेपछि जसोतसो आफूलाई घिसार्दै घिसार्दै हिँडाउँदै समाउँदै भनौँ न, घिसार्दै भन्दा पनि आफ्नो कोठामा लिएर गएछ।
अनि आफ्नो कोठामा गएर चाहिँ अब पल्ट्यो। अनि बाको व्यवहार किन यस्तो भइरह होला भने जस्तो उसलाई लागिरहेको थियो। त्यति नै खेर उसले चाहिँ बिरालो कराएको हुन्छ नि, त्यो बिरालो घुरेको आवाज आएछ क्या उसलाई। बिरालोले घ्वार घ्वार गरेको आवाज चाहिँ बिस्तारै त्यो हुन्छ नि घर घेर्दै घ्वार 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 गर्दै बिरालोले घर घेरेको आवाज सुन्न थालेछ। भने के आइलाग्यो यो फेरि बिरालो, राति यसै त सुत्न नपाए जस्तो थियो, अब बिरालोले घुर्न थालेपछि कति बेर यो घुर्ने कति बेर घर घुर्ने हो थाहा छैन भन्ने उसलाई लागेछ। अनि घर घर गर्दै बिरालो घर घुर्न थालेछ होइन। अनि त्यसपछि उसले चाहिँ ओछ्यानैबाट बुवा बुवा हेर्नु यो बिरालो बाहिर कराइरहेको छ, त्यसलाई धपाउनु पर्ला जस्तो छ भनेर भन्छ। बाबुको केही बोलचाल बाहिरबाट आवाज केही पनि आउँदैन होइन। बुवा बुवा भन्छ, आवाज आउँदैन। अनि किन बोल्दैनन् बा, अर्को कोठामा त होलान् नि, त्यत्तिकै बसिरह होलान् नि भन्दाखेरि यसो बिस्तारै अब उठेर आफ्नो अर्को कोठामा जाँदाखेरि त बाउ एकतिर बिरालो एकतिर, दुवैजना हेरा हेर्छ, घुरा घुर्छ। बिरालोले घ्वार घ्वार गर्दै चाहिँ बाउलाई नै हेरिरहेछ, बाउ पनि एक टकले बिरालोलाई हेरिरह हुन्छ नि। मानव यस्तो लागिरहेछ दुवैजनालाई दुवैजनासँग डर छ, बिरालोलाई बाउसँग डर छ, बाउलाई बिरालोसँग डर छ, दुवैजना घुरिरहेछन्, हेरिरहेछन्, घ्वार घ्वार गरिरहेछन् होइन। दिपेशले बोलेको त त्यतिखेर कसैले सुने होइन, कसैलाई केही मतलबै छैन क्या। अनि दिपेशले बा बा के बुवा के बोलाउ न बुवा भन्दाखेरि पनि बोल्दैन, केही गर्दैन। बिरालो बरु यताउता हेरिरहेछ, दिपेशलाई हेरिरहेछ होइन, बाउ चाहिँ हेर्दैन, बिरालोलाई घुरेर हेरेर त्यत्तिकैमा बिरालोले चाहिँ बाउलाई झम्टिन थालेछ क्या, गुरुङ गुरुङ गर्दै बिरालोलाई झम्टिन थालेछ। त्यसपछि त्यो बाले बिरालोलाई बिरालोले बालाई झम्टिसकेपछि चाहिँ त्यहाँ चाहिँ हुन्छ नि युद्धै जस्तो भनौँ न, बा चाहिँ बस्न खोज्ने, बिरालो फेरि झम्टिने, बाले बस्न खोज्ने, बिरालो फेरि झम्टिने, त्यही मात्रै भइरहेको छ क्या, यताउता यताउता। अनि त्यो गर्दा गर्दै अब बा लडिसक्नुभयो भित्ता भुइँमा लडिरहनु भएको छ, बिरालोले त्यहीँ पनि झम्टिन आइरहेछ हो। अब आफ्नो बाउलाई त्यहाँ लडा देख्दा देख्दै बिरालोलाई धपाउनु त जानु पऱ्यो होइन। अनि ल धपाउनु जानु पऱ्यो भनेर छेउछाउमा के छ लट्ठी भनेर खोजेर दिपेशले चाहिँ त्यही लट्ठीले हान्न जान्छु भन्दै धपाउन खोज्दै चाहिँ हान्दै हान्दै गएर चाहिँ त्यो बिरालोलाई चाहिँ हानेर चाहिँ धपाएछ क्या। अनि धपाएपछि बालाई के छ बुवा कस्तो छ भनेर हेर्दाखेरि बाउले ढक्क हेरिरहेछ, अनौठो एउटा हुन्छ नि। अब उसको बुवा उसको नजरमा सधैँ बहादुर क्या, आफ्नो बुवा आफ्नो नजरमा सधैँ हिरो हुनुहुन्छ, सुपर हिरो हो भने जस्तो, सबैको लागि लाग्ने भने जस्तो, उसको नजरमा पनि त्यही सुपर हिरो हो। तर बिरालोसँग यसरी डराउनुहुन्थ्यो जस्तो लागेको थिएन उसलाई। आज के भइरहेछ र किन अचानक यसरी बिरालोसँग डराउनु भयो होइन, त्यो उसले सोच्न सकिरहेको थिएन क्या। तर अब जसोतसो अब बुवालाई बचाइयो भने जस्तो भयो नि त, बिरालो त त्यहाँबाट भाग्यो होइन। अनि त्यसपछि के गर्ने त, त्यसो भए ल तपाईँ बुवा तपाईँ यहीँ सुत्नुहोस्, अब म सँगै सुतौँ हामी यहाँनिर होइन, तपाईँलाई पनि बिरालोले झम्टिरह, म यसै पनि हिँड्न नसक्ने, यताउता गाह्रो भइरहेछ, खुट्टा खै के भयो यो, सँगै नै बसौँ सँगै सुतौँ आजको रात भनेर उसले भनेछ। ल ठिक छ बाउ, केही नबोल्ने क्या, फेरि आवाज छैन भनेर सँगै सँगै सुत्न थालेछन्। अनि सँगै एउटै खाटमा सुत्दाखेरि चाहिँ हुन्छ नि, अब त्यो सुतिसकेपछि खाटमा पल्टिसकेपछि बिस्तारै उसलाई चाहिँ त्यो निदाउनुभन्दा पनि के महसुस भएछ भन्दाखेरि जुन खुट्टा पहिला आदि चलाएको थिएन, यो घुँडाभन्दा मुनि चलाएको थिएन उसको खुट्टा, त्यहीँबाट चाहिँ हुन्छ नि बिस्तारै चिसो पस्दै पस्दै माथि खुट्टा खुट्टामा हुन्छ नि चिसो चिसो बढ्दै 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 आएको जस्तो चाहिँ महसुस भएर क्या। उसलाई खुट्टामा त्यो हुन्छ नि त्यो चिस्याहट महसुस भएछ क्या, खुट्टामा केही चिसो आइरहेको छ भन्ने जस्तो महसुस भइरहेछ। ल भने यो के भइरहेछ खुट्टामा भनेर, बा हेर्नु न मलाई त यहाँनिर खुट्टामा यस्तो झन् चिसो चिसो भइरहेछ, के भयो होला बा बा भनेर जब उसले यसरी बालाई बोलाउन खोज्छ छेउमा, छेउमा त बा नै छैन क्या। अब भने चाहिँ उसको सातो उठ्छ। हिजो पनि बा राति आएर बिहान गयो होला भन्दा नै के को जानु, अहिले त अहिलेको अहिले राति आएको थियो, अहिलेको अहिले आँखा अगाडि सँगै सुतेको बाउ सँगै सुतेको मान्छे नै साथमा छैन होइन। त्यो देखेपछि त उसलाई त अब चाहिँ ओहो मलाई त भूतले पो तर्साइरहेको छ, हिजो पनि मलाई त्यसले तर्साइरहेको रहेछ, आज पनि पो मलाई तर्साइरहेको रहेछ होइन। यो त अब बुवा बुवा भनेर त के को बा हुन्थ्यो, भूत रहेछ। बिरालोले किन झम्ट्यो भने त बालाई भए त किन झम्ट्यो, त्यही भूत भएर पो झम्ट्या रहेछ त भन्ने उसलाई भयो। तर ऊ अब बिस्तारै त्यो खुट्टा चिसिँदै माथि माथि पनि आइरहेछ, छोड्या छैन हो। त्यसपछि आफूलाई लागिरहेछ कि अब यहाँनिर यो भूत आइरहेछ भने जस्तो अब उठ्नुपर्छ भाग्नुपर्छ भन्ने हुन्छ नि त। तर खुट्टा चले पो बिस्तारै त्यहाँदेखि हेर्न खोज्छ, चल्न खोज्छ, केही छैन। जब उसले त्यो सिरक सिरक हटाउँदै जब अलिकति बल गर्दै हुन्छ नि, बत्ती बाल्नलाई आफ्नो त्यो हातहरू त्यो तन्काउँदै लाइट बालेर उज्यालो बालेर गर्न खोज्दाखेरि केही देख्दैन, अरू कतै केही छैन। त्यो खुट्टाको छेउमा, आफ्नो खुट्टाको छेउमा चाहिँ एउटा छाया चाहिँ बिस्तारै त्यहाँ हुन्छ नि, त्यो छायाले नै त्यहाँ हुन्छ नि टोकिरह जस्तो क्या, छायाले खुट्टामै टोकिरहेछ जस्तो चाहिँ देखिरहेछ। त्यही छायाले टोक्दाखेरि चाहिँ झन् चिसो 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 चिस्याहट महसुस भइरहेछ क्या होइन। बोल्न सकेको छैन, चल्न सकेको छैन, केही पनि गर्न सकेको छैन। त्यसपछि त ऊ त होइन के गर्ने अब, खुट्टा झन् झन् माथि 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 चिसो चिसो हुँदै आइरहेछ, झन् चलाउन नसक्ने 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 अवस्थामा पुगिरहेछ है। त्यत्तिकैमा चाहिँ एउटा लौरो चाहिँ पछाडिबाट बडाङ्ग ड्याङ ड्याङ कसैले हाने जस्तो त्यो कालो छायाकै माथिबाट लौरो सर्लक्कै उता टङ रङ गर्दै एउटा लौरो गएछ क्या। अनि कसको लौरो, के लौरो त्यो आयो भनेर हेर्दाखेरि त्यो चाहिँ हजुरबाको लौरो। हजुरबा जुन बिरामी पर्नुभयो भनेर मम्मी बुवाहरू चाहिँ हेर्न जानुभएको थियो, त्यो गाउँको हजुरबा, मूल हजुरबा, हजुरबाले चाहिँ त्यो लौरो टेकेर हिँड्नुहुन्थ्यो क्या। अनि हजुरबाको त्यो लौरो चाहिँ त्यहाँनिर बज्रेछ क्या। त्यसपछि त्यो कालो छायाले छोड्यो, जति चिसो भएको थियो त्यो खुट्टा चिसो चिसो नै छ, चल्न सकेको छैन। तर अब हजुरबाको त्यो लौरो, हजुरबा भन्छ लौरो छ भने त हजुरबा पनि आउनुभयो होला नि त कतै भनेर यसो हेर्दाखेरि हजुरबा चाहिँ त्यहाँ ढोकामा उभिरहनु भयो। अनि जो हजुरबालाई हेर्न बिरामी भनेर गएको ऊ हजुरबा त यहीँको ढोकामै उभिरहनु भएको थियो, तगडा तगडा। अनि हजुरबाले आएर के भन्नुहुन्छ, नाति के हो त भन्नु पर्दैन, गाह्रो भएको छ सम्झिनु पर्दैन मलाई होइन, यस्तो गाह्रो भएपछि सम्झिनु पर्दैन कुललाई भन्दै चाहिँ हजुरबाले चाहिँ आएर चाहिँ गाली गर्न थाल्नु भएछ क्या। अनि अब ऊ त दिपेश त उहाँकीमा रुन थालेछ, यस्तो घटना घट्यो होइन, म त हिजो साधारण जस्तो लागेको थियो, हिजो जे जे भयो आफूलाई साधारण लागेको थियो, आज चाहिँ जुन भयो घटना त्यो चाहिँ अब म चाहिँ भूतप्रेत रहेछ भनेर मैले त बल्ल त महसुस गरेँ होइन, म त सकियो होला, मऱ्यो होला, त्यो कालो छायाले त मलाई खाँदै खाँदै पुरै ज्यानै चिस्याउँछ होला भनेको, धन्न तपाईँ आइपुग्नु भयो हजुरबा भनेर ऊ चाहिँ उहाँकीमा रुन थालेछ। अनि त्यो उहाँकीमा रुन थालेपछि ल त नडरा, अब म छु, आइज, म छु यहाँ, अब भान्सामा आगो बालेर बस्ने हो हजुरबा नाति हो, आगै बाल्ने हो, ल आइज यहाँनिर, यस्तो भूतप्रेतसँग चाहिँ बस्नलाई जहिले नै आगो बाल्नुपर्छ, आइज भनेर चाहिँ हजुरबा चाहिँ गएर चाहिँ किचनमा जानुभएछ। अनि किचनमा गएर हजुरबा र नाति चाहिँ ल आगो बाल्न थाल्नुभएछ। अनि नातिले अब बिस्तारै बिस्तारै क्वेसन गरेछ भनौँ न, तपाईँ बिरामी परेर पो जानुभयो त, मम्मी बुवा जानुभएको थियो त भन्दाखेरि तिनीहरू मलाई हेर्न जान्छ, तिनीहरू गाह्रो भएर आफू बिरामी हुन्छ, म जस्तो तगडा मान्छे बिरामी हुन्छ, तिमीहरू पो यहाँ गाउँमा बस यहीँ बस भन्दा मानेनौ, यहाँ टाढा टाढा आयौ होइन, उहाँ त गाउँको आफ्नो सबै गाउँको शुद्ध खाने गर्ने, के हुन्छ मलाई केही हुँदैन, म सधैँ तगडा सधैँ तगडा सधैँ बलवान, तिमीहरूले सम्झ्यौ न मात्रै, जतिखेर सम्झिन्छस् म त्यतिखेर आइपुग्छु, सम्झिन मात्रै भनेर हजुरबाले। अनि त्यसपछि हजुरबाले नै त्यहाँ चाहिँ आगो सल्काउनु भयो अरे क्या चुलोमा होइन। अनि हजुरबाले चाहिँ त्यहाँ चुलोमा आगो सल्काएर हजुरबा र नाति चाहिँ पुरै त्यो आगो ताप्दै हुन्छ नि गफ गर्दै बस्नुभएछ। अनि गफ गर्दा गर्दै गर्दै अनि नाति अनि बाहिर किन त आगो दियो सियो बालेको छ त होइन, बाहिर दियो बालेको छ त भन्दाखेरि अनि तपाईँलाई थाहा छैन र अनि हजुरबा होइन, यो त ज्वाला सप्ताहको हो नि त, यो त 7 दिनसम्म बाल्नुपर्छ, 7वटा दियो भने हो भनेर भन्छ। ए ज्वाला आफैले बाल्नुपर्छ मरा, आफैले बाल्नुपर्छ ज्वाला, अरूले बालेर ज्वाला हुन्छ त आफैले बाल्नुपर्छ भन्दा अँ आफैले बाले त हो नि मैले, ए मम्मीले बालेर जानुभएको हो, मम्मी बुवाले बालेर जानुभयो, मैले तेल थप्या हो, मैले आफैले बाले हो भन्छ। ज्वाला कस्तो ज्वाला बालेर रक्षा गरेन त तिमीहरूलाई होइन, रक्षा गर्नु पर्थ्यो ज्वाला बाल्दाखेरि त, ए आगो बालेको छु मैले, अब यसले रक्षा गर्छ, आफैले बाल्नुपर्छ मरा ज्वाला भनेर चाहिँ हजुरबाले भन्न थाल्नुभएछ। अनि त्यो कुरा गर्दै गर्दै गर्दा गर्दै एक गर्दा अब उहाँ हजुरबा बिस्तारै 10-15 मिनट, आधा घन्टा, एक घन्टा हुँदै गयो। एक घन्टापछि चाहिँ फेरि के हुन्छ अरे भन्दाखेरि कुरा गर्दै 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 गर्ने क्रममा कसैले ढोकामा चाहिँ ग्राप एक लात हाने जस्तो हुन्छ नि, कसैले बन्द गरेर ढोका चाहिँ खोल्नलाई फुटाउनलाई हान्छ नि, कसैले ब्राङ्ग लात्ती हाने जस्तो ग्राङ्ग लात्ती हाने चाहिँ झसङ्गै भएर फेरि दिपेशको त सातै गयो भने झसाङ्ग भएछ होइन। अनि के किन भयो भने ढोकातिर हेर्दाखेरि घ्राङ घ्राङ हाने जस्तो लात्तीले हाने जस्तो हानिरहेको क्या, कसैले हुन्छ नि ए बल लाएर हानिरहेको छ क्या, कसैले चुकुल लगाएको ढोकालाई फुटाउनलाई जति बल लगाउँछ त्यो हिसाबले फरक ब्राङ ब्राङ हानिरहेछ होइन। घ्राङ घ्राङ हुँदाखेरि त्यहाँनिर सातो जति जति त्यहाँ ढ्याङ्ग गर्छ, मुटु ढ्याङ्ग त्यो गर्छ।
त्यस्तो पाराको डरले ड्याङ ड्याङ गरिरहेछ। अब के गरौँ कसो गरौँ होइन, तर हजुरबा साथमा हुनुहुन्छ यहाँनिर त के गर्ने हजुरबा भन्दा ऊ आत्तिसक्यो। हजुरबाले चाहिँ केही चिन्ता नलि नाति, चिन्ता नलि, म छु म छु, त चिन्ता लिनु पर्दैन, केही हुँदैन तँलाई त चिन्ता नलि भनेर भन्नुभएछ। ड्याङ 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 हान्दा हान्दा केही बेरमा चारचोटि पाँचचोटि सातचोटि हानिसकेपछि केही बेरमा चाहिँ ब्याङ हानेर त्यो ढोकै खुलेछ अरे क्या भनौँ न, ढोकै चुकुल सुकुल फुटेर ढोका ड्याङ ड्याङै खोलेछ क्या। अनि ढोका खोलेर बाहिर चाहिँ उसले के देखेछ अरे भन्दाखेरि बाहिर त अनेक हुन्छ नि छायाहरू, अनेक छायाहरू, अनेक आकृतिहरू, तर फरक फरक हुन्छ नि त्यो फरक फरक सेप लिएका, फरक फरक आकृति लिएका होइन, तर कसैको चाहिँ हुन्छ नि यहाँ छायै भए पनि कसैको यहाँ चिरिएको रगत बगेको जस्तो देखिने, कसैको ज्वाला आगो फुटे आँखामा आगो बलेको, यतातिर जिउमा बलेको जस्तो देखिने, बलेको जिउ जस्तो देखिने हो, कसैको जिउ छैन, हातै छैन, कसैको के भन्छ टाउकै गिडेको छ भने जस्तो त्यो छायाहरू चार पाँचवटा छवटा सातवटा छायै छाया चाहिँ गरङ रङ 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 गर्दै त्यो ढोकाबाट भित्र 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 आउनु लागेको चाहिँ उसले त्यो महसुस गरेर देख्यो क्या भनौँ न। ढ्याङ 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 गर्दै बिस्तारै आइरहेछ ऱ्याक ऱ्याक। अब उसको त सातो गइसक्यो, एउटा सानो बिरालो देख्दाखेरि त सातो जाने, त्यहाँ त छाया अनेक आइरहेछ, अनेक थरी थरीका आइरहेछ। यदि त्यो साँच्चीकै मान्छेको रूप हुन्थ्यो भने कसैको टाउको हुँदैन थियो, कसैको यहीँबाट आधी काटेर चिरेको हुन्थ्यो, कसैको जलेर पुरै अनुहारको स्किन खराब भएको हुन्थ्यो, हो, कसैको हात हुँदैन थियो, कसैको के शरीर हुँदैन थियो, त्यस्तो भयानक दृश्य हुन्थ्यो। उसले त्यही नै देखिरहेछ छोरो, मान्छेको अनुहार चिनेको छैन, लगभग त्यही स्वरूप देखिरहेछ। डराएर अब काम्न थालिसक्यो। छोरोले नडरा छोरो, नडरा नाति म छु हजुरबा, नडरा नाति म छु, आगो यहाँ छ, ज्वालाले बचाइहाल्छ त, नडरा नडरा नाति भनेर भन्नुहुन्छ अरे। ऊ त केही छैन, खुट्टा चलाउन भएको छैन। अनि त्यो चलाउनु भएको छैन त्यत्तिकैमा तर त्यो जुन झोकाबाट आइरहेको छायाहरू हुन्छ गरङ रङ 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 आएर पुरै हुन्छ नि दिपेशमाथि नै आक्रमण गर्न लागे जस्तो खन्या जस्तो भएछ। दिपेश त अब बल गरेर सकि नसकी उकुस मुकुस दायाँ बायाँ छटपटाउन थालिरहेछ, छटपटाउन थालिरहेछ होइन। त्यत्तिकैमा ऊ बेहोस, के भयो उसलाई केही पनि याद छैन। भोलिपल्ट बिहान भयो। भोलिपल्ट बिहान हुँदाखेरि चाहिँ सबै जब होस आयो उसलाई, कसैले पानी छर्के जस्तो भएपछि यसो होस आउँदाखेरि दिपेश पिँढीमा छ। त्यो वरिपरि हेऱ्यो, उसको मम्मी बुवाहरू गाउँलेहरू सबैजना चाहिँ जम्मा भइसक्नु भएको थियो। ऊ चाहिँ पिँढीमा उसलाई लडाइरहेको थियो अनि सबैजना जम्मा भइराख्नु भएको थियो होइन। अनि ऊ के भइरहेछ त्यहाँ भनेर उसले चाहिँ त्यहाँनिर हुन्छ नि फिल्टर गर्नलाई नै एकछिन समय लाग्यो। उसको त्यो अनकन्सियसबाट बिस्तारै कन्सियसमा आउँदै गर्दाखेरि त्यहाँ के भइरहेछ भनेर उसले पत्ता लगाउन केही समय लाग्यो। अनि जब होसमा आइसकेपछि उसको मम्मी बुवाले सोध्नुभयो कि बाबु के भयो होइन, कसरी तँलाई बेहोस भइस्, कसरी यस्तो भइरहेको, तँलाई खुट्टा पनि के भएको तेरो चलेन भन्ने कुरो भयो अरे भनेर उसको मम्मी बुवाले प्रश्न गर्न थाल्नुभयो त्यतिखेर। अनि त्यतिखेर बिस्तारै होसमा आएपछि उसले के भन्यो भन्दाखेरि हिजो राति चाहिँ मैले यहाँनिर ढोका ढकढक ढकढक आएर के आयो भनेर यसो ढोका खोलेको होइन। ढोका खोल्दाखेरि चाहिँ बुवा आउनुभयो। पहिला चाहिँ बुवा आएको देखेर मैले ढोका खोलेँ, तर उहाँले त केही पनि उनै गर्नु भएन, मलाई मतलबै गर्नु भएन भनेर भन्दाखेरि उसको बाउले चाहिँ कहाँ आउनु, म त हजुरबालाई हेर्न उहीँ गएको थिएँ, हामी त सँगै थियौँ भनेर भन्नुभयो। अनि त्यसपछि बुवा आउनुभयो, पछि आफै त्यत्तिकै हराउनु भयो। अनि एउटा कालो छायाले मेरो खुट्टा टोके जस्तो लागेको थियो मलाई राति, झन्डै मेरो टोकेर मेरो खुट्टै खाएको, मलाई त चिसो महसुस भइरहेको थियो पुरै खुट्टाभरि भनेर भन्दाखेरि चाहिँ अनि त्यो सुनिसकेपछि चाहिँ ओहो यस्तो भएछ। अनि त्यसपछि हजुरबाले लौरो हानेर फाल्नुभयो, अनि हजुरबा आएर मलाई बचाउनु भएको हो भनेर भनेर क्या। अनि हजुरबा आउनुभयो के कुरा गर्छ त भन्दाखेरि हो हजुरबाले बचाउनु भयो भन्दाखेरि उसको मम्मी बुवा चाहिँ हजुरबा बितिसकेपछि चाहिँ अनि आउनु भएको रहेछ। अब बाँकी कार्यक्रमहरू गर्नलाई त त्यो जुन क्रिया बस्नको लागि के के कुरा गर्नुपर्ने हुन्छ, क्रिया बस्नको लागि भनेर चाहिँ सामानहरू जम्मा गर्न कुरा मिलाउन गफ मात्र भनेर आउनुभएको रहेछ। खासमा हजुरबा चाहिँ हिजो बेलुकै बित्नु भएको रहेछ क्या। अनि हजुरबा बेलुकै बित्नु भएको रहेछ। अनि अझै दिपेशले चाहिँ के भन्छ, हजुरबा राति आउनु भएको थियो, उहाँले आगो बाल्नुभयो, अनि राति हामी आगो बालेर गफ गर्दा गर्दै अचानक कसैले ढोका खोल्यो, ढोका डङ्की डङ लात हानेर ढोका खोल्यो। ढोका खोल्दा चाहिँ यस्तो भयानक भयानक चाहिँ मान्छेहरू, कोही टाउको काटेका, कोही हात काटेका है, कोही फुटेका, कोही जलेका, अनेक मान्छेहरू आएर तिनीहरूले मलाई आक्रमण गरे, म कसरी हराएँ मलाई थाहा छैन भन्दाखेरि चाहिँ अनि ल त यो के भएको भनेर भन्दाखेरि अब हिजो हजुरबा बित्नुभयो हो, हजुरबा बितिसकेपछि सायद हजुरबाको आत्माले या त हाम्रो कुलले भनौँ न, कुलले चाहिँ यसलाई बचाउन आएछ, हजुरबाले चाहिँ यसलाई बचाउन आउनुभएछ। उहाँले चाहिँ थाहा पाउनु भएछ यो माथि सङ्कट आएको होइन, अनेक अनेक भएको खुट्टा नचलेको थाहा पाउनु भएछ। त्यो सङ्कटलाई चाहिँ सङ्कट मोचन गर्नलाई चाहिँ हजुरबाको आत्मा चाहिँ आएछ यसलाई बचाउन र हाम्रो कुललाई हेरिदिनु भएछ, हाम्रो सन्तान जोगाइदिनु भएछ हजुरबाले भनेर भन्नुभएछ। अनि गाउँका मान्छेहरूले अब यस्तो त कहिले नहुन पर्ने होइन, अनि हाम्रो यहाँनिर अब ज्वाला सप्ताहको समयमा त झन् त्यहीबाट बच्नको लागि त हाम्रो भूत प्रेत पिशाचहरू कसैले कहिले पनि वर्षभरि नै घरलाई दुःख नदिउन् भनेर ज्वाला सप्ताहको सातै दिन चाहिँ हामीले यहाँनिर आगो बाल्ने गरेका थियौँ। अब यो कसरी यस्तो हुनु नपर्ने हो भनेर भनिसकेपछि उसको मम्मी बुवाले सोध्नुभएछ, बाबु तैँले आगो निभाएको थिइस् कि बिचमा है, आगो निभाएको थिइस् कि आगो बलेको थिएन कि भनेर भन्दाखेरि अनि उसले चाहिँ यसो सोच्दाखेरि त्यस्तो केही छैन, भएको छैन भनेर डरले चाहिँ त्यो भएको छैन निभाएको छैन भन्छ। तर उसको साथीले चाहिँ अँ एक दिन आगो निभाएको थियो मैले आएर बालिदिए हो भनेर भनेछ क्या दिपेशको साथीले। अनि त्यसपछि साथीहरू सल्लाह गर्छ, त्यसपछि परिवारले गाउँलेहरूले चाहिँ ए त्यो बत्ती एक त निभाउनु नै ठुलो कुरा हो, त्यो बत्ती सातैवटा बत्ती सातै दिन बलेको छ भने चाहिँ कुनै पनि नकारात्मक शक्तिले असर नगर्ने र त्यो बत्ती निभिसकेपछि नकारात्मक शक्तिले असर गर्ने रहेछ। अनि निभिसकेपछि पनि त्यही घर मान्छेले घरकै मान्छेले बालेको भए चाहिँ त्यो घरमा कहिले नआउने, केही पनि नहुने होइन। तर त्यो बत्ती निभेको थियो तर बाल्ने बेला कोही बाहिरकोले बालिदियो भने चाहिँ त्यो चाहिँ निभेकै सरह हो, आफूले नजलाएको आगो निभेकै सरह हो। आफूले नबालेको आगोमा हुन्छ नि अरूले बालेको आगो नताप्नु, आफूले बालेको हुनुपर्छ भने जस्तै उसले आफैले बालेको भए कुनै पनि भूतप्रेतहरूले त्यहाँ आएर दुःख दिँदैनथे होइन। तर उसले नबालेर साथीले बाल्दै रहेछ, अब उसको खुट्टा त्यतिखेर चल्न नसक्ने भएर उसले साथीलाई बाल्दे भनेर बाल्दै थियो नि त। अनि त्यही भएर साथीले बालिदिँदाखेरि चाहिँ त्यो दियो बलेकै खण्डमा पनि साथीले बालेको भएर चाहिँ भूतप्रेतहरूले चाहिँ तँलाई आक्रमण गर्यो। तर धन्य चाहिँ हाम्रो हजुरबुवाको आत्माले, हाम्रो कुलले चाहिँ यो सबै त्यो नराम्रो कुरा हुन आँटेको महसुस गरेर चाहिँ बचाउन आउनुभएछ तँलाई। अनि बिहानसम्म पनि जब तँलाई हामी आएर हेऱ्यौँ तँ चाहिँ त्यही भान्सामै लडिरहेको थिइस् र भान्साको छेउमा आगो पनि बलिरहेको थियो भनेर चाहिँ भन्नुभएछ क्या। अनि दिपेशले पनि ए भूत प्रेतहरू भनेको चाहिँ गजबै कुरा हुँदो रहेछ यो होइन, अनि रीतिरिवाजहरू मैले एकदमै मान्न पर्ने रहेछ भन्ने जस्तो लागेछ। अनि यो कुरा गर्दै गर्दा अब सबैको ठिकै छ, यो अब जे जे हुनु भइसक्यो, अब ठिक हुन्छ, हामी किरिया बस्न जान्छौँ यताउता भन्दाखेरि दिपेशलाई के याद आएछ भन्दाखेरि जुन त्यो उसलाई त्यो कालो छायाले टोकिराख्दाखेरि त्यो लौरो जुन हजुरबाले बनाउनु भएको थियो त्यो लौरो चाहिँ छ कि छैन होला भनेर ऊ चाहिँ बिस्तारै अब आफ्नो कोठामा कसैले नभनिकन हेर्न गएछ क्या, त्यहाँनिर लौरो चाहिँ छ कि छैन भनेर, लौरो थियो कि भनेर। तर त्यो लौरो नै उसले चाहिँ भेटेनछ क्या। यसरी हजुरबाले चाहिँ आएर बचाउनु भएको एउटा घटना चाहिँ हामीलाई दिपेशजीले पठाउनु भएको थियो।
भनेपछि यो त एउटा निकै नै अनौठो र रोचक तपाईँको चाहिँ घटना घटेको रहेछ र त्यहाँनिरको एउटा रोचक परम्परा पनि रहेछ होइन त।
हजुर हजुर
7 दिनसम्म चाहिँ 7वटा तपाईँको ज्वाला दीप बालेर चाहिँ राख्नुपर्ने, जसलाई चाहिँ हाम्रो ज्वाला सप्ताह भनिँदो रहेछ।
हजुर हजुर
र त्यो चाहिँ आफैले बालेको मात्र हुनुपर्ने होइन, त्यहाँनिर आफैले बालेको र आफैले त्यसको चाहिँ संरक्षण गर्नुपर्ने।
हजुर हजुर
तर त्यहाँनिर चाहिँ अब अनायासै तपाईँको एउटा ऊ भएर चाहिँ एउटा दियो निभेको भएर उहाँको साथीले बालिदिनु भयो होइन त।
हजुर
त्यही कारणले गर्दा सायद होइन, त्यही कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर अब त्यो जुन नकारात्मक शक्तिहरू थियो, अलौकिक शक्तिहरू थियो, जसको लागि नै त्यो रक्षाको लागि नै त्यो एउटा चाहिँ बनाइएको थियो एउटा होइन, त्यो बनाइएको थियो, त्यो चाहिँ एउटा तोडिएको कारण, त्यही कारणले गर्दाखेरि चाहिँ अब भूत प्रेत जुन चाहिँ उहाँकै बुवाको रूपमा पनि आएर चाहिँ होइन उहाँलाई चाहिँ अब छल्न खोजेको भनौँ न, अब जे पनि हुनसक्थ्यो।
परम्परा। हजुर हजुर
तर एउटा अब उहाँको तपाईँको हजुरबुवा होइन, त्यसपछि तपाईँको अब विभिन्न उसमा अब भगवान्हरूले विभिन्न रूपमा हुन्छ नि आएर बचाउँछन् भने जस्तो बिरालो होइन, त्यस्तै त्यस्तै उहरूले चाहिँ उहाँलाई चाहिँ एउटा प्रोटेक्टरको काम गर्यो।
हजुर हजुर
र पछि जब उहाँले चाहिँ आफ्नो बुबा आमाको मुखबाट चाहिँ अब हजुरबा यो संसारमा नरहेको कुरा थाहा पाउनुभयो, तब मात्र उहाँले थाहा पाउनुभयो कि मसँग निकै नै अलौकिक घटना घटेको रहेछ र मलाई चाहिँ अलौकिक शक्तिले नै बचाएको रहेछ, जुन चाहिँ आफ्नै हजुरबुवाले नै बचाउन आउनुभएको रहेछ भनेर अब एउटा हाम्रो वृद्ध व्यक्ति जो हुनुहुन्छ, आफ्नो परिवारको अलिकति ठुलो सदस्य, जसले चाहिँ अब जिउँदो छँदा छँदै त हाम्रो रक्षा गर्नुहुन्थ्यो, उहाँले चाहिँ मरिसकेपछि नि आफ्नो नातिको रक्षा गर्नुभयो भन्ने एउटा यस्तो एउटा निकै नै अनौठो रोचक घटना चाहिँ हामीलाई सुन्नमा आयो, होइन सर?
हजुर हजुर हजुर। हजुर।
यो घटना निकै नै रोचक थियो। अब हाम्रो दर्शकहरूलाई कस्तो लाग्यो त्यो त उहाँहरूले कमेन्टमा बताइहाल्नुहुन्छ, होइन? साथीहरू, यो त थियो हाम्रो दिपेशज्यूसँग घटेको निकै नै अलौकिक र डरलाग्दो घटना, जहाँ चाहिँ उहाँको हजुरबुवाले चाहिँ मृत्यु पश्चात पनि एकचोटि उहाँलाई बचाउन आउनुभएको थियो भनेर उहाँले बताउनु भएको छ, जुन चाहिँ सुन्दाखेरि निकै नै डरलाग्दो थियो। हजुरहरूलाई आज घटना कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा लेख्न नबिर्सिनु होला। र यस्तै घटना हजुरको जीवनमा घटेका छन्, हजुरको छरछिमेकमा, हजुरको परिवारसँग या त साथीभाइसँग घटेका छन्, या त हजुरले कतै सुन्नुभएको छ भने पनि हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई जस्ताको तस्तै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।